दिन चाहन्छु। राधे राधे।
राधे राधे।
राधा कृष्ण भगवानको।
राधे राधे।
एकचोटि सबैले प्रेमले भनौँ त, राधे राधे। ए भरे अब त भोक पनि लाग्यो होला नि, के गरेर आवाज घट्यो?
देख्दैन
ल अब भोक लागेको मान्छेले पनि नाच्न पर्छ है भन्नु, ननाच्नु भन्यो भने फेरि गाह्रो पर्छ, भजन प्रचार भइहाल्छ होइन।
देख्दैन। राधे राधे। राधे राधे देख्दैन। के हो यो चाहिँ?
नाच्नु मन लाग्यो भने उठेर नाच्नु होला है त। अब तिज आउँदैछ, आमा दिदीबहिनीहरूको विशेष चाड होइन। तिजको भाकामा एउटा भजन छ।
ए जगल्टेको भाषण आयो।
मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई, मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई, कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई, मेरो राधा मेरो कृष्ण सकिएन भन्नलाई, कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, कृष्ण जप गोलोक जाने बाटो खन्नलाई, ए कृष्ण जप गोलोक जाने बाटो खन्नलाई।
जगल्टे। ए जगल्टेको भाषण आयो।
सबैजनाले हात माथि गरेर।
श्री राधे।
राधे राधे। राधे राधे भन। राधे राधे। के हो यो? ओइ
आहा राधे।
ए राधे राधे।
न त ध्यान पूजा पाठ न त भक्ति जानियो, न त ध्यान पूजा पाठ न त भक्ति जानियो, यही मायाको संसारलाई सत्य ठानियो, यही मायाको संसारलाई सत्य ठानियो। न त ध्यान पूजा पाठ न त भक्ति जानियो, न त ध्यान पूजा पाठ न त भक्ति जानियो, यही मायाको संसारलाई सत्य ठानियो, यही मायाको संसारलाई सत्य ठानियो, ए यही मायाको संसारलाई सत्य ठानियो। राधे। आहा आहा। श्री राधा कृष्ण सीताराम न दुर्गा नाम जपियो, राधा कृष्ण सीताराम न दुर्गा नाम जपियो, मरेपछि के हुने हो पीर थपियो, मरेपछि के हुने हो पीर थपियो। राधा कृष्ण सीताराम न दुर्गा नाम जपियो, राधा कृष्ण सीताराम न दुर्गा नाम जपियो, मरेपछि के हुने हो पीर थपियो, मरेपछि के हुने हो पीर थपियो, ए मरेपछि के हुने हो पीर थपियो।
यो कपाल पालेको
हो कि होइन?
यो कपाल पालेको ब्राह्मणले चाहिँ भनेको कथा नसुन्नु भनेर भन्छन्। तँलाई के लाग्छ त यस्तो बारेमा? के मान्छे मूर्ख मनुवा हो? ए मूर्ख मनुवा हो।
भवसागर तर्नलाई मानव बनी आएको, भवसागर तर्नलाई मानव बनी आएको, सब भुलियो चौरासीमा चक्कर लागेको, सब भुलियो चौरासीमा चक्कर लागेको, भवसागर तर्नलाई मानव बनी आएको, भवसागर तर्नलाई मानव बनी आएको, सब भुलियो चौरासीमा चक्कर लागेको, सब भुलियो चौरासीमा चक्कर लागेको, सब भुलियो चौरासीमा चक्कर लागेको, ए सब भुलियो चौरासीमा चक्कर लागेको, सब भुलियो चौरासीमा चक्कर लागेको।
यो कपाल पालेको चाहिँ नि, कपाल पालेको ब्राह्मणले बात गरेको कथा नसुन्नु भन्छ नि त, के हो? मैले गुरुबाट सुनेको, कपाल पालेको ब्राह्मणले बाचा गरेको कथा नसुन्नु। हँ? त्यसले नुहाउँछ? त्यसले नुहाउँछन् अरे?
ल हाम्रो मिन कुमारी अधिकारी आमाको आगमन भयो।
त्यसले नुहाउने रे।
जोरदार तालीले सम्मान गरौँ। जय हो, जय हो, राधे।
राधे राधे। अति नै श्रद्धालु भक्तजनहरू, हामी मानव सेवा फाउन्डेसन नेपालद्वारा आयोजित ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आज हामी 13औं दिनमा रहिरहेका छौँ।
ए राधे राधे।
हिजो पनि अत्यन्तै श्रद्धालु भक्तजनहरूको श्रद्धा सुमन यहाँ उपस्थित हुनुभएको थियो। अस्तिको दिनमा पनि अत्यन्तै धेरै श्रद्धालु भक्तजनहरूको उपस्थित हुनुभएको थियो भने आज पनि धेरै श्रद्धालु भक्तजनहरूको आगमन भएको छ।
यो कपाल पालेको बाहुनले वाचन गरेको कथा नसुन्नु भन्छ नि त नानी, हो?
अनाथ बालबालिकाहरूको लागि बनाउनुको लागि भनेर सबैजनाले आफ्नो तर्फबाट थोरै धेरै सहयोग प्रदान गरिराख्नु भएको छ। यहाँहरू सबैलाई म जानकारी प्रदान
सुरु भयो कथा। अब आज हामी चाहिँ यो पशुपति क्षेत्रमा हेर्नु, हामी फोटो खिच्ने मान्छेहरू यहाँ सबै पशुपति क्षेत्रभित्र हामी चाहिँ यो कोटी होममा आएका थियौँ। कोटी होममा चाहिँ तलको चाहिँ दक्षिणपट्टिको कोटी होममा चाहिँ
एकछिन।
आज हामी चाहिँ यो पशुपति क्षेत्रभित्रको कोटी होम हेर्नका लागि आएका थियौँ। यो कोटी होममा दक्षिणपट्टिको क्षेत्रमा चाहिँ नि कथा वाचन रहेछ, अनि उत्तरपट्टिको क्षेत्रमा चाहिँ नि ओम स्वाहा गर्ने रहेछ, हो त्यो हवन रहेछ। हजुर, कोटी होम चाहिँ यहाँ हो। ए कोटी होम चाहिँ यहाँ, उहाँ चाहिँ कथा
जागिर खान्न म।
हो। ए 1.25 करोडको होम चाहिँ नि यहाँ गर्ने रहेछ। यसरी फुलमालाले सबै चाहिँ नि फुलमालाहरूले चाहिँ नि
यहाँ
मान्छेको आवाज जावत धेरै छ। करोडको होम, कोटी होम भनेको करोडको होम छ गर्ने ठाउँ यो सबै बनाएको रहेछ। तर एउटा कुरा चाहिँ के छ भने मैले कस्तो राम्रो फुल चाहिँ, कति राम्रो फुल रहेछ ल हौ, कति राम्रो फुल, मान्छे पनि कति फुलै फुल कति हो, कति ए फोटो खिच्ने फुलको उ गर्ने, अब फुलको यो हेर्न फुल पनि कति राम्रो। ए यो त फुल त प्लास्टिकको बनाएको पो रहेछ। हेत्तेरिका, म त प्लास्टिकको होइन होला भन्छ। त्यही फुल त कस्तै रहेछ त, प्लास्टिकको बनाएको छ फुल त है भाइ। ए कस्तो राम्रो बनाएको छ, राम्रो, धेरै राम्रो। अब ठ्याक्कै सयपत्री फुल नेचुरल जस्तो देखिन्छ, तर नेचुरल होइन रहेछ यो प्लास्टिकको। पानी खानलाई पानी पनि। यो कोटी होमको क्षेत्रभित्र हामी आज आइपुगेका छौँ। यो कोटी होममा चाहिँ कहाँ आएको अरे आज हामी?
पशुपति कोटी होम।
कोटी होममा, यो कोटी होमको क्षेत्र चाहिँ यस्तो रहेछ। यहाँ लाखौँ करोडौँ कोटी होम यसरी गरेका रहेछन् यहाँ। अनि मान्छेहरू चाहिँ कोटी होमको लागि यसरी आउँदैन छन्। अब ए ओम स्वाहा हवन कुण्ड रहेछ यो। यसरी चाहिँ नि बनाइएको रहेछ। यी के हुन् यस्ता यी दान सचिवालय रहेछ, दान लिने ठाउँ रहेछ यो। त्यही त यता पठाउँदो रहेछ मान्छेले। त्यसरी चाहिँ नि सौजन्य रहेछ। यता चाहिँ नि फ्रेम सचिवालय, यता चाहिँ नि स्वाहा गर्ने ठाउँ। ओम स्वाहा, ओम स्वाहा। तर ओम स्वाहा मात्रै भन्नु हुँदैन अरे, ओम शिव स्वाहा भन्नुपर्ने रहेछ भन्न चाहिँ। तर यहाँ त स्वाहा मात्रै भन्छ त, खै के हो के हो। स्वाहा स्वाहा लो स्वाहा ओम स्वाहा। कोटी होम, कोटी होम, कोटी होम हवन कुण्ड, हवन कुण्ड, हवन कुण्ड, हवन कुण्ड। ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, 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 ओम स्वाहा, ओम।
स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम हवन कुण्ड विशाल विशाल, ओम स्वाहा, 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 ओम स्वाहा। यो हवन कुण्ड हो, हवन कुण्ड 6। हवन कुण्ड 6 मा चाहिँ श्री होमागाईज्यू हुनुहुन्छ, श्री अशोक सुवेदीज्यू हुनुहुन्छ, श्री नवराज बडालज्यू हुनुहुन्छ। ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा हे, ओम स्वाहा हे स्वाहा, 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 ओम स्वाहा, ओम स्वाहा हे स्वाहा, ओम स्वाहा हे स्वाहा, ओम स्वाहा हे स्वाहा, ओम स्वाहा हे स्वाहा। कोटी होम, कोटी होमको कोटी होम। ओम स्वाहा,
फोटो खिचिदिने, के अरे भिडियो खिचिदिने।
स्वाहा, ओम स्वाहा, ओम स्वाहा, ओम स्वाहा।
कोटी होम भनेको छ नि त।
हजुर, होइन, यो अलिक बुझ्ने गरी भनिदिनु त गुरु, यो हामीले स्वाहा भनेको चाहिँ नि के भनेर, स्वाहा भनेको चाहिँ अर्थ के रहेछ यसको?
स्वाहा भनेको चाहिँ अग्नि देवतालाई हामीबाट भएको के अरे चरु जुन हुन्छ नि हवन गर्ने चिजहरू खानुहोस् भनेको क्या, चढाएको।
हजुर।
अग्नि देवतालाई हामीले चरुहरू दिएको छौँ, खानुहोस् स्वीकार्नुहोस् भनेको स्वाहा स्वाहा। त्यसको संस्कृत नेपाली वर्ड चाहिँ त्यही हो।
अग्नि देवतालाई खानुहोस् भनेको।
चढाएको स्वाहा।
मृत्युको चाहिँ कुरा भएन यहाँ।
मन्त्र भनेको चाहिँ के अरे उसको के अरे पशुपति क्षेत्र हो नि त, के अरे यो पशुपति कोटी हो नि त। अनि शिवजीको मूल मन्त्रलेबाट हवन हुन्छ क्या यहाँ। स्वाहा भनेको चाहिँ हामी सबैले सुन्छौँ, त्योभन्दा अगाडि हरेक मालामा त्यो मन्त्र हुन्छ क्या, स्वाहा भन्नुभन्दा अगाडि।
ए, हामीले चाहिँ त्यो मन्त्र सुन्न सकिँदैन।
सुन्न पाइँदैन, किनकि भन्ने मन्त्र होइन नि त।
सुन्न पाइँदैन। ए अँ।
त्यो मन्त्र भनेको त भित्रको हो नि त।
त्यो खानुहोस् मात्रै भनेको सुनिन्छ।
देवतालाई समर्पण गरेको, भगवान्।
समर्पण गरेको मात्रै हामीले सुन्छौँ, त्यो भित्रको मन्त्र चाहिँ हामीले सुन्दैनौँ।
भित्रको मन्त्र पनि सुनिन्छ।
हजुर।
ओम नमः शिवाय हो।
हजुर।
पञ्चाक्षरी मन्त्र हो। नमः शिवाय स्वाहा, शिवाय स्वाहा भनिराखेको।
शिवाय स्वाहा हो।
महान शिवजीको चाहिँ पञ्चाक्षरी मन्त्रको चाहिँ हवन हुन्छ।
हजुर।
1 करोड 33 लाख भइरहेको छ। अब ब्राह्मणले तपाईँ त्यो लामो बोकेर त्यो माइकमा ठुलो स्वरले बोल्नुपर्छ, गाह्रो हुन्छ।
हजुर।
बुझ्नुभयो नि? 5 मिनट बोल्ने होइन।
होइन, हो।
त्यसपछि तपाईँको चाहिँ बीज मन्त्र पढिराखेको हुन्छ। अनि त्यो चाहिँ माइकमा बोलेको भएर स्वाहा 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 चाहिँ किन बोलेको त भन्दा त्यो स्वाहा चाहिँ सबै पण्डालमा सुनिनु पर्यो, यो सबै अग्न है।
हो, त्यो त हो, ठिकै छ कि। तर स्वाहाको अर्थ चाहिँ त्यसको हामीले बुझ्दाखेरि स्वाहाको चाहिँ अर्थ के हुन्छ भनेको के?
यसो अग्निलाई स्वाहा हुन्छ। स्वाहा र स्वधा भन्ने दुईटी छन् अग्निका श्रीमती। बुझ्नुभयो नि? जे पनि चढाउँदाखेरि चाहिँ
अग्निलाई चढाउने स्वाहा भनेर हो।
अग्निका श्रीमतीलाई चाहिँ भनेको छ, श्रीमतीलाई चाहिँ, श्रीमतीलाई चाहिँ भनेको
त्यति बुझ्नुभयो भने लाख
होइन,
छ।
अग्नि बुझ्नुभयो,
भगवान्लाई तपाईँले केही कुरा अफर गर्दै हुनुहुन्छ, चढाउँदै हुनुहुन्छ भने त्यो स्वाहा।
बुझ्नुभयो नि? अग्निका श्रीमती दुईटा थिए, स्वाहा र स्वधा, बुझ्नुभयो भएन?
हजुर हजुर,
त्यो अग्निको श्रीमतीलाई चाहिँ खुसी भयो, जस कारण गाउँमा पनि त्यही हुन्छ होइन, श्रीमतीलाई खुसी पारेपछि श्रीमान आफै खुसी हुन्छ नि होइन?
सही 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 सही।
तपाईँको घरमा पनि त्यही छ होइन?
अहिले कुरो बुझ्यो, अहिले कुरो बुझ्यो। ठिक छ, ठिक छ।
ऋग्वेदमा चाहिँ अग्नि र इन्द्रको कुरा पनि छ स्वाहा है।
सही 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 सही, मेरो कुरो बुझ्यो अहिले चाहिँ कुरो बुझ्यो, तपाईँको कुरो बुझ्यो अहिले।